हामीले कलङ्की होस्, चाहे टुकुचा होस्, चाहे हाम्रो चाहिँ के अरे उसमा बिजुली बजार होस्, चाहे बनेपा होस्, जुनसुकै राजधानीमा भित्रिएर आएको चौपाया छ भने खसी बोका कम हुँदाखेरि, कम आयात हुँदाखेरि, यहाँ आउँदाखेरिको कम आउँदाखेरि चाहिँ दसैँ तिहारमा के गर्ने, त्यतिखेरको मान्छेलाई के हुन्छ भने अब त्यो व्यवसाय गर्नेहरूलाई ज्यान जोगाउन कठिनाइ हुन्छ। त्यसको संरक्षण, त्यसको चाहिँ जिम्मा कसले, सरकारले लिन्छ? कम आउँदाखेरि व्यवसायलाई त्यो जिम्मा लिन सक्छ? अब बढी हुँदाखेरि यो कुरा यहाँहरूलाई भन्नै पर्यो, खसी बोका दसैँ तिहारमा ल बढी आयो, तपाईँहरूले कति ल्याउनुहुन्छ भनेर पत्रकार मित्रहरूले हामीलाई बेला बखतमा सोध्ने गर्नुभएको छ, कति हजार आउँछ अरे, ल बढी नै ल्याइयो अरे, सबैले दुःख गरेर ल्यायो अरे, अनि बिकेन भने के त्यसको जिम्मा कसले लिन्छ? राज्यले लिन्छ?
तपाईँको गाडी घोडा पनि चाहिन्न, हामीलाई चाहिँ सार्वजनिक बसमा चढेर हामी तपाईँले भनेको ठाउँमा आउँछौँ, तर तपाईँको अनुगमन टोलीमा हामीलाई पनि राख्नुहोस् न। हाम्रो व्यवसायीले कहाँ कहाँ गल्ती गरेका छन् भने हामी पनि सम्झाउँदा उहाँहरूलाई चाहिँ गर्नु हुने नहुने कुराहरूमा हामी पनि काउन्सिलिङ गर्नुला। तर उहाँहरूले ठाडो जवाब के दिनुभएको छ, व्यवसायीहरूले हामीलाई समावेश गर्नुपर्छ भन्ने कहाँ लेखाएको छ, पाउने भत्तामा कहीँ खोट लाग्छ कि अलिकति अञ्चललाई बाँड्नुपर्छ कि भन्ने उद्देश्यका साथ उहाँहरूले गर्नुभएको छ। त्यसमा हाम्रो पहिले पनि विमति हो, आज पनि विमति, भोलि पनि रहन्छ।
हामी नै चाहिँ भुक्तभोगी हौँ, हामी नै दुःखमा पर्छौँ, तर पनि फेरि व्यवसायलाई चाहिँ एकदमै नकारात्मक पात्रको रूपमा चलचित्रमा नकारात्मक पात्र देखाउँदाखेरि यो व्यवसायहरू सबै नकारात्मक हुन् है, यिनीहरू पैसै मात्रै खान खोज्ने हुन्, यिनीहरू पैसै मात्रै कमाउँछन्, जनताप्रति जनताको स्वास्थ्यप्रति यिनीहरू उत्तरदायी छैनन् भन्ने किसिमको हाम्रो बारे चरित्र चित्रण गरेर मिडियाको मार्फत जनसमुदायमा भ्रम सिर्जना गरिरहेको छ यो राज्य सरकारले। हामीले भन्न खोजेको के हो, त्यसो होइन। अरू बेला पनि हामी स्वास्थ्यकर मासु उत्पादन गर्छौँ, प्रयासरत छौँ, अझ त्योभन्दा राम्रो गर्नका निम्ति हामी काम गरिरहेकै छौँ, स्वास्थ्यकर मासु उत्पादन गरेर बिक्री वितरण गरिरहेकै छौँ, अझ गर्न चाहन्छौँ। यसमा राज्यले चाहिँ सहयोग गर्नुको सट्टा हामीलाई नकारात्मक चाहिँ पात्रको रूपमा उभ्याएर दोषी जस्तो ठहर्याएर यिनीहरूलाई चाहिँ न्याके पनि हुन्छ, यिनीहरूलाई पैसा तिराए पनि हुन्छ, यिनीहरूलाई सजाय गराए पनि हुन्छ। अझ ऐन पनि कस्ता कस्ता ऐन भने अब यो कालोबजारी भनेर ऐन लगाइदिएको छ, सबै पहिले अनुहार टिभीमा आइसकेपछि यो मान्छे नै नराम्रो भन्ने कुरो चित्रण बनाइदिन्छ, अनुहारै कहाँ देखाउँ कहाँ देखाउँ पारिदिन्छ। यस्तो कुरामा पनि हामी सचेत हुनु जरुरी छ। व्यवसायहरूको आफ्नो व्यापार व्यवसाय त छँदैछ, यसमा सङ्गठनलाई चाहिँ अब एकबद्ध गरेर संयोजन गरेर सङ्गठित रूपमा अगाडि बढ्नु त छँदैछ, तर आम जनतामा दसैँकै मुखमा दसैँकै बेलामा यिनीहरू चाहिँ नराम्रा हुन्, यिनीहरूले व्यवसाय गर्ने नराम्रो हो, यिनीहरूले जुन मासु उत्पादन गर्छ त्यो फोहोर हुन्छ भन्ने किसिमको, यिनीहरूले महँगोमा मासु बेच्छ भने यस्तो किसिमको हौवा फैलाइदिनु हुन्न राज्य सरकारले भन्ने अनुरोधका निम्ति पनि हामी यहाँ उपस्थित भएका हौँ।